हामीलाई काम गरेर खान लाज लाग्छ, लाज। इमान्दारीको काम गर्नलाई हामी लजाउँछौँ अनि भन्दै हिँड्छौँ नेपालमा केही पनि अवसर छैन।
कतिको पर्छ दिनमा, कति कोसा बेच्नुहुन्छ?
100 कोसा।
100 कोसा बेच्नुहुन्छ भनेपछि 10 रुपियाँ खाए पनि 1000 रुपियाँ जति हुने भयो होइन?
यदि साँच्चीकै गर्न चाहने हो भने र सोच बदल्ने हो भने अवसरहरू थुप्रै छन् नेपालमा पनि। यो तुलसीपुरको व्यस्त बजारमा यति बेला मकै बेच्दै हुनुहुन्छ कल्पना सार्की। झन्डै 7 वर्ष भइसक्यो उहाँले यसरी मकै बेच्न थालेको। 3-4 घन्टा मात्रै पनि मकै बेचेर दिनमा 1000-1500 कमाउन सकिने उहाँ बताउनुहुन्छ। काम सानो ठुलो हुँदैन, मेहनत गरेपछि मात्रै खान पाइन्छ, कल्पना सार्की भन्नु।
दिदी, के नाम हो तपाईँको?
मेरो कल्पना सार्की हो।
ए, घर कहाँ हो?
घर के भन्छ, के टोल हो त?
कहाँ भन्नुभयो?
के टोल हो कि बिर्सेलो?
ए, तुलसीपुरै हो? ए।
वडा नम्बर 5 के टोल हो के?
बिहानदेखि हो कि मकै बेच्ने?
नै, 1 बजीबाट।
दिउँसोबाट बेच्नुहुन्छ?
हजुर।
कहाँदेखि ल्याउनुहुन्छ मकै?
मकै देउखुरीबाट, मछिपुरबाट।
देउखुरीबाट ल्याउनुहुन्छ होइन?
हजुर।
कति पर्छ उहाँ? यहाँ कतिमा बेच्नुहुन्छ दिदी?
उहाँ त 20 रुपियाँ पर्छ।
उहाँ 20 पर्छ है? यहाँ कतिमा बेच्नुहुन्छ?
25, 30।
25, 30, मकै हेरेर हो?
हजुर।
कतिको पर्छ दिनमा, कति कोसा बेच्नुहुन्छ?
100 कोसा।
100 कोसा बेच्नुहुन्छ भनेपछि 10 रुपियाँ खाए पनि 1000 रुपियाँ जति हुने भयो होइन? 1 बजेदेखि लागेर 1000 रुपियाँ कमाउनुहुन्छ। कति भयो यो बेच्न लागेको?
1 महिना।
होइन, भन्न खोजेको कस्तो, पहिला पनि बेच्नुहुन्थ्यो कि पहिलो वर्ष?
7 वर्ष भयो।
7 वर्ष भयो मकै बेच्न लागेको। खुसी हुनुहुन्छ?
खुसी नै।
के छ, तपाईँ जस्तै महिला दिदीबहिनी हुन्छ नि, काम छैन भन्ने लाज मान्ने हुनुहुन्छ, घरमा बस्ने, उहाँलाई के भन्न चाहनुहुन्छ?
यस्तै गर्ने, दुःख गरेर खान पाइन्छ र।
काम भन्ने कुरा सानो ठुलो हुन्न होइन?
30 रुपियाँ।